के तपाईलाई थाहा छ कि धेरै मिठो सम्बन्धहरू पनि केवल पैसाकै कारणले बिग्रिएका छन्? आज हामी यस भिडियोमा चर्चा गर्न गइरहेका छौँ कि पैसाको कारणले सम्बन्धहरूमा कसरी असर गर्छ र यसबाट कसरी बच्ने। यदि तपाईँ पनि कुनै यस्तै समस्यामा पर्नुभएको छ भने यो भिडियो तपाईँको लागि हुन सक्छ। नमस्कार साथीहरू, आजको विषय अलिक संवेदनशीलपूर्ण र महत्त्वपूर्ण नै छ, पैसा र सम्बन्ध। यो केवल पति पत्नी अथवा साथीहरूमा मात्र नभएर समग्र हाम्रो परिवार र समाज अनि समग्र देशकै लागि पनि लागू हुन सक्छ। पैसा भन्ने कुरा त जीवनको एउटा आधारभूत आवश्यकता पनि हो अहिले, हैन? तर यही पैसाको कारणले हाम्रा धेरै सर्वप्रिय सम्बन्धहरू पनि चिसिराखेको हुन सक्छ। के कारणले चाहिँ सम्बन्धहरू बिग्रिन्छ त भन्ने कुरा चाहिँ म आज चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिलो नम्बरमा छ आर्थिक असमानता। मान्नुहोस् त, दुईजना साथी छन्, एकजनाले महिनाको 50,000 कमाउँछ अनि एकजनाले 20,000 मात्रै कमाउँछ। अनि कुनै रेस्टुरेन्टहरूतिर खान जान्छन्, एकजनाले महँगो रेस्टुरेन्टमा जाउँ भन्छ, अर्कोले सस्तोमा जाउँ भन्छ। थोरै कमाउनेले एफोर्ड गर्न पनि सक्दैन अनि थोरै कमाउनेलाई बिस्तारै इन्फेरियरिटी फिल हुनसक्छ र फ्रस्ट्रेट हुनसक्छ। यस्तोमा मित्रता बिग्रिन सक्छ। यदि तपाईँ र तपाईँको साथीमा पैसाको प्राथमिकतामा फरक छ भने पनि सम्बन्ध चिसिन सक्छ। यो भनेको तपाईँ सपिङतिर जाउँ भन्नुहुन्छ खालि, तपाईँको साथी भन्छ होइन सेभिङ गर्ने हो नि, पैसा किन स्पेन्ड गर्ने, पैसा खर्च गर्ने होइन नि, यसलाई त सेभिङ गर्ने हो नि, अन्नेसरी खर्च नगरौँ न भनेर यसरी तपाईँहरूको मेन्टालिटीमा क्ल्यास आयो भने पनि द्वन्द्व सिर्जना हुनसक्छ है। अर्को कुरा भनेको ट्रस्ट र ट्रान्सप्यारेन्सीको पनि कुरा हुन्छ। यदि श्रीमान श्रीमती हुनुहुन्छ अथवा साथीहरू नै हुनुहुन्छ, तपाईँहरू बिचमा चाहिँ तपाईँले स्यालेरी अथवा एक्सपेन्सेसहरू ढाँटिराख्नु भएको छ, तपाईँले त्यो डिस्क्लोजै गर्न चाहिराख्नु भएको छैन, तपाईँले फाइनेन्सियल डिसिजन लिँदाखेरि पनि आफ्नो पार्टनरलाई भनिराख्नु भएको छैन भने यस्तोमा ट्रस्ट इस्यु आउँछ। धेरैजना पार्टनरहरूले चाहिँ आफ्नो इन्कम ढाँटिराख्नु भएको छ। मानव 50,000 कमाउनु भएको छ भने 30,000 मात्रै कमाउँछु भनेर 20,000 चाहिँ यता टिकटक सिकटकमा उडाउने अथवा यसो एक्स्ट्रा म्यारिटल अफेयर हुन्छ नि, यसो गर्लफ्रेन्ड सर्लफ्रेन्डलाई उडाउने अथवा खर्च पठाइने, यस्तो गरिराख्नु भएको हुन्छ। यस्तो गऱ्यो भने पनि सम्बन्ध चाहिँ सकिन्छ है। अर्को कुरा भनेको इगो र प्राइडको पनि कुरा हुन्छ। धेरै ठुलो कुरा चाहिँ होइन, तर कस्तो हुन्छ भने मानौ घरमा बुवाले टन्न पैसा कमाइराख्नु भएको हुन्छ अनि हुन त बुवा अथवा आमाहरू छोराछोरीको सक्सेसमा धेरै जसो खुसी नै हुन्छन्, तर छोराले यदि सक्सेसफुल करियर बनायो अनि बुवा अब त म पनि कमाउन सक्ने भयो नि, म फाइनेन्सियल हेल्प गर्न चाहन्छु, यसो गरौँ भन्यो भने बुवालाई इगो हर्ट हुनसक्छ। तेरो पैसा किन चाहियो, मैले कमाएको छुइनँ र त नाथेको पैसा मलाई चाहिन्छ। यस्तो भयो भने पनि सम्बन्धमा अलिकति दूरी बढ्न सक्छ होइन। अनि अर्को कुरा भनेको पैसाको गलत प्रयोगले पनि सम्बन्ध बिग्रिन सक्छ है। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण पनि छ। धेरैजना साथीभाइहरूमा चाहिँ के हुन्छ भने पैसाको आदान प्रदान भइरहेको हुन्छ। कसैलाई इमर्जेन्सी चाहियो 50,000 भन्यो भने अर्को साथीले दिने, अर्कोलाई यसरी घुमाइराख्ने धेरै साथीहरू भाइमा सरसापटी चलिरहेको हुन्छ। तर मान्नुहोस् तपाईँले कसैलाई सापटी दिनुभयो अनि त्यो सापटी लिएको मान्छेले चाहिँ केही लग्जरी आइटमहरूमा खर्च गर्यो अनि तपाईँलाई तिर्नुपर्ने पैसा चाहिँ टाइममा फिर्ता दिएन भने तपाईँहरू बिचमा द्वन्द्व आउँछ र मित्रता अन्त्यसम्म पनि हुनसक्छ। अनि नेपालमा धेरै जस्तो सम्बन्ध बिग्रिने भनेको पार्टनरसिपले पनि बिग्रिन्छ है। कस्तो भने मानौ तपाईँहरूले पार्टनरसिपमा केही बिजनेस सुरु गर्नुभयो अनि जब बिजनेस एकदमै डामाडोल भयो भने पनि सम्बन्ध चिसिन्छ, अथवा बिजनेस एकदमै फस्टाउन थाल्यो भने पनि सम्बन्ध चिसिन थाल्छ। किनभने त्यहाँ प्रफिट सेयरिङमै विवाद आउन थाल्छ क्या। जसले भेट्यो त्यसले अलिकति बढी हानिदिइहाल्ने, त्यहाँ इक्वल पार्टनरसिपको त्यहाँ कुरै हुँदैन होइन, अनि बिजनेसमा छुट्टिनु पर्ने अवस्था आउन सक्छ। अर्को कुरा भनेको नेपालमा चाहिँ विशेष गरी तराईतिर अलिकति दाइजो सिस्टमले पनि होइन, मानौँ कसैले छोरीको बिहे गरिदियो अनि ज्वाइँतिरबाट अथवा केटा पक्षबाट भने जति दाइजो पाएन भने त्यही सम्बन्ध चिसिन पनि सक्छ। केटी पक्षलाई चाहिँ अलिकति गिल्टी फिल हुन थाल्छ होइन, त्यस्तो प्रेसरहरू हुन थाल्छन्, अथवा तैँले टन्न दाइजो ल्याइनस् तेरो माइतीबाट भनेर अलिक दबाब दिने, यस्तो खालको परिस्थितिहरू पनि छन् नेपालमा। यी त भए सम्बन्ध चिसिने कारणहरू। अब समाधानको उपाय पनि त होला नि, होइन? यदि तपाईँहरू साथीभाइ बिचमा एकदम स्पष्टसँग कम्युनिकेट गर्नुहुन्छ भने सम्बन्ध नचिसिन पनि सक्छ। मानौ तपाईँलाई साथीले सापट्टि माग्यो भने कति दिनको लागि चाहियो, कहिलेसम्म दिन्छस्, होइन? फाइनेन्सियल अनेस्टी, त्यो सिचुएसनमा अनेस्टी पनि हुनु पऱ्यो नि त, एस्योर गर्नु पऱ्यो कि यति दिनमा चाहिँ आउँछ है भनेपछि त्यति दिनमा दिनै पऱ्यो, होइन? घरमा पनि तपाईँले अत्यन्त खर्च गरिराख्नु भएको छ, परिवारले खर्च गरिरहेको छैन, महिनाको अन्तिमतिर तपाईँले परिवारसँग बसेर यति यति चाहिँ खर्च भइरहेको छ, तर मेरो यति कमाइ चाहिँ यति मात्रै छ, हामीलाई गाह्रो भइरहेको छ है, खर्च घटाउँ भनेर फाइनेन्सियल मिटिङहरू गर्न सक्नुहुन्छ। तपाईँको एक्सपेक्टेसन्सहरू र बाउन्ड्रिजहरूलाई चाहिँ एकदम क्लियर गर्नु पनि जरुरी छ, होइन? मैले अघि नै भने साथीहरूलाई लेन्डिङ गर्दा अथवा बरोहरू साथीभाइबाट सरसापटीहरू गर्दै गर्दाखेरि कतिपय अवस्थामा नियमहरू बनाउने अथवा अझै ठुलो रकमहरू छ भने त भर्बल एग्रिमेन्ट भन्दा पनि रिटर्न एग्रिमेन्टहरू गर्ने, कागजै बनाउने कामहरू गर्नुपर्छ। आफ्नो फ्यामिलीमा चाहिँ फाइनेन्सियल प्लानिङहरू गर्नु एकदमै जरुरी छ। सकभर सकिन्छ भने बजेट नै बनाउने, फ्यामिलीमै भएन तपाईँले आफ्नो व्यक्तिगत जीवनमा छ भने पनि मेरो कति कमाइ हुँदैछ र कति खर्च हुँदैछ भन्ने कुरा चाहिँ इन्कम र एक्सपेन्सेसको चाहिँ ट्र्याक गर्नु जरुरी छ। अनि फाइनेन्सियल गोल्सहरू बनाउनु जरुरी छ। मानौँ तपाईँले 50,000 कमाइराख्नु भएको छ तर 60,000 चाहिँ खर्च भइरहेको छ भने त्यो 10,000 सरप्लस चाहिँ मैले कसरी कमाउने, होइन? अथवा तपाईँसँग पैसाले चाहिँ पुगिरहेको छ तर लिमिटेड मात्रै भइरहेको छ, लिमिटमा मात्रै छ भने तपाईँको इन्भेस्टमेन्टको डिसिजनहरू पनि हुन्छ नि। तपाईँसँग अलिकति पैसा उब्रिरहेको छ भने पनि कहाँ इन्भेस्ट गर्ने, केमा इन्भेस्ट गर्दाखेरि चाहिँ फाइदा हुन्छ, ट्रेड गर्ने कि इन्भेस्ट गर्ने, जग्गामा हाल्ने कि सुनमा हाल्ने कि सेयरमा हाल्ने कि, यस्तो कुराहरू चाहिँ तपाईँले सोच्नु जरुरी छ। र अर्को कुरा भनेको रेस्पेक्ट र अन्डरस्ट्यान्डिङ भन्ने चाहिँ हुनुपर्छ है। मानौ तपाईँसँग 50,000 छ, तपाईँले खर्च गर्ने 50,000 र त्यही 50,000 चाहिँ तपाईँले बुवा आमालाई दिनुभयो भने उहाँहरूले खर्च गर्ने त्यो 50,000मा अलिकति फरक हुनसक्छ, किनभने तपाईँहरूको फाइनेन्सियल क्यापेसिटी नै फरक हुन्छ नि त। उहाँहरूले त्यो फाइनेन्सियल सिचुएसनलाई ह्यान्डल गर्ने सिनारियो र तपाईँको सिनारियो फरक हुनसक्छ। त्यसैले इम्प्याथी राख्नुहोस्, होइन? त्यो अरूलाई पनि विश्वास गर्नुहोस्। तपाईँले मानौ श्रीमतीहरूलाई 50,000 दिनुभयो, श्रीमतीलाई 50,000 दिनुभयो भने उहाँले घर व्यवहार टारेर पनि त्यही 50,000ले पुर्याउनु भएको हुनसक्छ। तर तपाईँलेसँग 50,000 छ भने तपाईँले साथीभाइसँग यसो बियर खाएर, होइन, क्यारम बोर्ड खेलेर अथवा तास डाइस खेलेर सक्नुभएको हुनसक्छ। यो अलिकति केस फरक हुनसक्छ है। ठुलो ठुलो डिसिजनहरू लिनुहुँदैछ भने चाहिँ लिगल एडभाइसहरू, फाइनेन्सियल एडभाइजरहरू राख्नु पनि जरुरी छ, होइन? तपाईँलाई पैसाले स्ट्रेस दिइरहेको छ भने काउन्सिलिङहरू गर्नु पनि जरुरी छ। त्यसैले साथीहरू, पैसा केवल यो जीवनको आवश्यकता मात्रै हो, जीवनमा पैसाले सबै थोक हुन्छ भन्ने पनि छैन, तर सम्बन्धहरू चाहिँ एकदम महत्त्वपूर्ण हुन्छन् है। पैसाका कारणले बिग्रिएका सम्बन्धहरूलाई फेरि सुमधुर बनाउन धेरै टाइम लाग्न सक्छ। आफ्नै दाजुभाइ बिचमा, दिदीबहिनी बिचमा, आफ्नो साथीभाइ बिचमा मिसकम्युनिकेसन भएर, इगो भएर अथवा ट्रस्ट इस्युको कारणले पनि सम्बन्धहरू चिसिराखेको हुन्छ, विशेष गरी पैसाले। त्यसैले पैसाका बारेमा चाहिँ अलिकति खुलेर कुरा गर्नुहोस्, एकअर्कालाई रेस्पेक्ट गर्नुहोस्, क्लियर बाउन्ड्रिजहरू बनाउनुहोस्। अनि पैसा त आउँछ जान्छ, तर सम्बन्ध चाहिँ एकदमै अमूल्य हुन्छ भन्ने कुरालाई चाहिँ जहिले पनि याद राख्नुहोस्। र आजको भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।